गरी आज हामीले दार्चुला जिल्लामा विपदका घटनाहरू घटेका छन् र विगत वर्षमा पनि विपदका घटनाहरू, बेमौसमी विपदका घटनाहरू घटेको हुँदाखेरि कसरी विपदलाई प्रतिकार्यमा जुट्ने र राहत व्यवस्थापन गर्ने, हाम्रो स्ट्रेन्थ के के छ भन्ने सन्दर्भमा हाम्रो खास गरी अब हुन त विपद व्यवस्थापन प्राधिकरण थिएन, नभए पनि हाम्रा सैद्धान्तिक रूपमा हामीले खट्ने भनेको सुरक्षाकर्मी नै हो। फिल्डमा सुरक्षाकर्मीहरू र प्रमुख जिल्ला अधिकारी खट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विपद व्यवस्थापनको बारेमा हामीले व्यापक छलफल गऱ्यौँ हामीले एउटा, र त्यसमा विपद व्यवस्थापनमा सबै निकायले तत्परता साथ तत्काल रेस्पोन्स गर्ने भन्ने कुराहरू भएको छ। एउटा कुरो त्यो भयो। दोस्रो कुरो, महामहिम हाम्रो चीनको पिपल्स जनता कङ्ग्रेसको अध्यक्षज्यूको भोलिदेखि भिजिट छ नेपालमा, उहाँ 30 गते फर्किनु हुनुहुन्छ। यो अवधिमा हाम्रा सुरक्षा निकायले भिभिआइपीको भिजिट सम्बन्धमा गरेका व्यवस्थापनबारे माननीय मन्त्रीज्यूलाई ब्रिफिङ भएको छ र त्यसमा त्यही अनुसार कुनै पनि हामीले एउटा सुरक्षा संवेदनशील भएर र भिभिआइपीलाई कसरी सुरक्षा दिने, त्यसमा त्रुटिरहित किसिमले सुरक्षा व्यवस्थापन गर्ने भन्ने कुरामा हामी एउटा सजग भनौँ न निर्णय गरेका छौँ। सदस्यको निर्वाचन आउँदैछ। यो निर्वाचनमा हामीले एउटा केन्द्रबाट विशेष सुरक्षा योजना बनाउँछौँ। त्यो विशेष सुरक्षा योजनाको आधार मानेर 77 जिल्लाले आफआफ्नो अनुकूलको सुरक्षा योजना तयार गर्नुहुन्छ र त्यो तयार गर्नलाई हामीले एउटा मार्गदर्शक योजना भनौँ न, विशेष सुरक्षा योजना तयार गरेको छ। त्यसलाई हामीले अनुमोदन गरेका छौँ। यो तयार गर्ने सिलसिलामा हाम्रा सबै सुरक्षा निकायका जिम्मेवार व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। हाम्रो खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, रक्षा मन्त्रालय, नेपाली सेना लगायत का र गृह मन्त्रालयबाट मैले संयोजन गरेको थिएँ। हामी यसरी बसेर एउटा सुरक्षा योजना तयार गरेका छौँ। त्यो सुरक्षा योजना अनुसार जिल्लाले पनि अब छिटै नै जिल्लागत सुरक्षा योजना तयार गर्छन् र निर्वाचनको वातावरणलाई अझ सुरक्षा संवेदनशील भएर काम गर्ने अनुकूल वातावरण सिर्जना हुन्छ।